अब गभर्मेन्ट चाहिँ एउटा फेसिलिटेटर हो, गभर्मेन्टले आफैले त्यति धेरै लगानी गर्छ जस्तो मलाई लाग्दैन पब्लिक ट्रान्सपोर्टमा। तर हामीले चाइना सरकारसँग पटक पटक कुरा गरेर अहिले 100वटा इलेक्ट्रिक बस चाहिँ साझा यातायातलाई उपलब्ध गराउने भनेर करिब करिब टुङ्गोमा पुगिसकेका छौँ। 100वटा बस इलेक्ट्रिक बस यहाँ आइसकेपछि हामी सम्पूर्ण काठमाडौँका रुटहरूमा चाहिँ बिस्तारै यो डिजल पेट्रोल बसहरूलाई, डिजल पेट्रोल गाडीहरूलाई चाहिँ अब इलेक्ट्रिक भेहिकलले चाहिँ मास ट्रान्सपोर्टेसनले गर्छौँ, त्यसलाई चाहिँ चेन्ज गर्दै जान्छौँ। त्यस पछाडि ती गाडीहरू निस्किन्छन्, पुराना गाडीहरू निस्किन्छन् भन्ने एउटा हाम्रो सोचाइ छ होइन। त्यस्तै अब हामीले केही थोरै अब यो रिसर्चको काम गर्न नसकेको कुराहरू पनि एकदम सही छ। अब हामीले साझा यातायातसँग मिलेर एउटा रिसर्चको कामहरू पनि यसमा गर्ने नै छौँ। त्यस्तै अब गभर्मेन्टले ट्याक्सेसनको माध्यमबाट अहिले इलेक्ट्रिक भेहिकललाई थोरै प्रायोरिटी दिएको छ, तर हामीले साना गाडीहरूमा चाहिँ त्यो प्रायोरिटीले काम गर्यो, मास ट्रान्सपोर्टेसनमा काम गर्न सकिरहेको छैन। त्यसकारण मास ट्रान्सपोर्टेसन हामीले चाहेको कुरा चाहिँ इलेक्ट्रिक मास ट्रान्सपोर्टेसन हो। त्यो इलेक्ट्रिक मास ट्रान्सपोर्टेसन अघि मलाई लाग्छ हाम्रो जनक सरले प्राइसको पनि देखाउनु भएको थियो होइन। हामीले चाहिँ डिजल गाडी किन्नु भन्दाखेरि इलेक्ट्रिक भेहिकल मास ट्रान्सपोर्टेसनमा बसहरू किन्दाखेरि महँगो पर्छ भनेर त्यसलाई कसरी सस्तो बनाउन सकिन्छ भनेर आफै च्यालेन्ज छ, त्यसमा हामीले थप काम गर्नुपर्ने छ जस्तो मलाई लाग्छ।
हामी जहिले पनि आयातित कुरा किन गर्नु पर्यो भनेपछि इलेक्ट्रिक मोटर बनाउन सकिँदैन र नेपालमा, र त्यो गाडी चल्ने भनेपछि मुख्यतः आइसी इन्जिन पो त बनाउन गाह्रो छ, तर इलेक्ट्रिकल मोटर बनाउन सजिलो हो भनेदेखि नेपालमै उत्पादन गर्न सकिँदैन र इलेक्ट्रिक बसेस प्रश्न चिन्ह। र त्यो गर्दाखेरि फाइदा या इम्पोर्टै गरेर चाहिँ नि ट्रली बस मगाए पनि त्यो चाहिँ त ग्रिड टु मोटर हो नि त। त्यसैले त्यसले गर्दाखेरि जुन मानिसहरू भन्छन् इन्फ्रास्ट्रक्चर खर्चिलो, तार तान्न खर्चिलो इत्यादि, प्लान हिसाबले गर्ने हो भनेदेखि के ग्रिड टु मोटरै नेपालको अर्थतन्त्रका लागि राम्रो होइन र? र यो मैले किन उहाँलाई नै सोध्दैछु भनेदेखि उहाँ चाहिँ त रोपवेको कुरादेखि लिएर ट्रली बससम्म दशकौँसम्म कुरा गर्दाखेरि यो नेपालको राजनीति र पोलिटी कता कता गयो कि हामीलाई चाहिने कुराहरूमा हामीले ध्यान दिन नसकेको हो त। जसरी रोपवेको ध्यान दिन सकेनौँ, त्यसै गरिकन रोपवेलाई बचाउन सकेनौँ, एउटा अमेरिकनले बनाएर लगेको, त्यस्तै गरिकन चाइनिजले दिएको ट्रली बस एउटा लाइन त्यहाँको ती नै रह्यो, अर्को ट्रली बस लाइनको विस्तार जति बेला सजिलै सकिन्थ्यो होला हुनै सकेन। सो यसमा त एउटा सोसियोलोजिकल कुरा होला, सोसियो पोलिटिकल कुरा होला, अलिअलि जियो पोलिटिकल कुरा पनि होला, अलिअलि चाहिँ नि हाम्रै सुझबुझ नपुगेको होला। त्यसैले हाम्रो सुझबुझको लागि विगतको ट्रली बसलाई हेरेर आउँदा दिनको इलेक्ट्रिसिटी ड्रिभन पब्लिक ट्रान्सपोर्ट तर्फको हेर्नलाई हामीले यो कार्यक्रम बोलायौँ।
2032 साल पौष 14 गते शिलान्यास भएको, 2033 साल पौष 14 गते मिन भवनदेखि यो त्रिपुरेश्वरसम्म चलेको, 34 साल 34 सालको पौष 14 गतेदेखि सूर्यविनायकसम्म चल्न गएको। सूर्यविनायकबाट के छ भनेदेखि त्रिपुरेश्वरसम्म सञ्चालन हुँदाखेरि त्यो बेलादेखि 46 सालसम्म आइपुग्दाखेरि उहाँले दिनुभएका मोटामोटी आर्थिक त्यसको आम्दानी खर्च कति हुन्थ्यो, ट्रली बसलाई मर्मत सम्भार, बत्तीको पैसा, पानीका पैसा, कर्मचारी सबै कटाउँदाखेरि उहाँहरूले दिनुभएको रिपोर्टिङ अनुसार महिनाको 2.5 लाखदेखि 3 लाख नाफामा ट्रली बस भनेपछि यसमा मैले महिनाको 2.5 लाख भनेर समेटेको छु नाफा, 2.5 लाख महिनाको 2.5 लाख भनेर भनेको छु। अनि 58 के भन्छ 46 47बाट यतापट्टिको चाहिँ उहाँहरूले के भन्नुभयो भनेर भन्दा कर्मचारीकै भनाइअनुसार नि त्यो चाहिँ अभिशाप सिद्ध भयो भन्नुभयो होइन, राजनीतिक भर्ती केन्द्र भयो, अभिशाप सिद्ध भयो भनेर भन्नुभयो। मैले त्यही नै समेटिरहेको छु, किनभने यहाँ मेरो विचार छैन।
जुन आत्म ट्रली बसबाट सुरुवात भएको हो, अहिले त्यो स्थल नै विशेष गरेर म डिजी साहब हाम्रो राजीव सर, उहाँको सदाशयता र उहाँको प्रयास, हामी सबैको प्रयासले गर्दाखेरि एउटा यहाँहरूलाई जानकारी गराउँ कि अब हामीले त 100वटा बस दसैँमै ल्याइ पुर्याउने र चाइना सरकारले 10वटा इभी त्यहीँबाट के अरे 100वटा इभी त्यहीँबाट सञ्चालन गर्ने भनेर पूर्वाधार तयार गर्ने क्रममा ट्रली बसकै जुन अहिले यातायात व्यवस्था विभाग छ त्यो ठाउँ अहिले हामीले सफाइ गर्ने कार्यक्रम उसमा चरणमा छौँ र त्यहाँबाट एटलिस्ट 100वटा बस चाइना यो जेनजी आन्दोलनको कारणले र परिवर्तित यो सन्दर्भमा हामी त्यहाँ पुग्न सकेनौँ। यद्यपि त्यो ढिलाइ भएको छ, तर पनि त्यो हामीलाई जुन आश्वासन र चाइना सरकार अहिले पनि ब्याक भएको अवस्था चाहिँ छैन, अनुदान स्वरूप दिने बसहरू आउँदैछ र त्यो नहुँदा नआउँदासम्म तत्कालै यही 50 वर्षको वार्षिक उत्सवलाई त्यही छिटोभन्दा छिटो सफाइ गरेर त्यही ठाउँबाट हामीले यी कम्तीमा जहाँ सूर्यविनायकदेखि जुन स्पोर्टसम्म चलिराखेको थियो पूर्व चाहिँ ट्रली बस, त्यसको परिष्कृत रूपमा इभी बस छिटोभन्दा छिटो हामी सञ्चालन गर्ने जानकारी दिन्छौँ र त्यो यही उपस्थिति र अझ ठुलो भोल्युमको उपस्थितिमा त्यसलाई हामी लन्च गर्ने प्रयासमा छौँ।